नेपालको समकालीन सामाजिक तथा राजनीतिक परिवेशमा केही यस्ता व्यक्तित्वहरू देखा परेका छन् जसले परम्परागत सोच र संरचनालाई चुनौती दिँदै नयाँ दिशाको सङ्केत गरेका छन्। यस्तै एक पात्र हुन् बालेन्द्र शाह, जसलाई आम रूपमा बालेन भनेर चिनिन्छ। विक्रम सम्वत 2047 वैशाख 14 गते नरदेवीमा जन्मिएका बालेन काठमाडौँमै हुर्किए। सानैदेखि सृजनशील सोच भएका उनी एकातिर प्राविधिक शिक्षा, विशेषतः सिभिल इन्जिनियरिङतर्फ आकर्षित भए भने अर्कोतिर समाजका विकृति र विसङ्गतिप्रति संवेदनशील बने। यही संवेदनशीलताले उनलाई सङ्गीततर्फ डोर्यायो। नेपाली हिपहप सङ्गीतमा बालेनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनका गीतहरू मनोरञ्जनका लागि मात्र नभएर सामाजिक सन्देश र चेतनाले भरिएका छन्। भ्रष्टाचार, असमानता र युवा पुस्ताको निराशा जस्ता विषयलाई उनले आफ्ना ऱ्याप मार्फत प्रस्तुत गरेका छन्। यसरी सङ्गीत उनको अभिव्यक्तिको माध्यम मात्र नभई परिवर्तनको आवाज पनि बन्यो। उनको पहिचान केवल कलाकारमा सीमित रहेन। 2079को स्थानीय तह निर्वाचनमा उनले स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिए। राजनीतिक दलहरूको गहिरो प्रभाव रहेको यो क्षेत्रमा स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्नु आफैमा चुनौतीपूर्ण थियो। तर जनतामा बढ्दो निराशा र परिवर्तनको चाहनाले बालेनलाई अप्रत्याशित रूपमा विजय दिलायो। यो जित केवल एक व्यक्तिको सफलता मात्र नभई नेपाली राजनीतिमा नयाँ सम्भावनाको सङ्केतका रूपमा व्याख्या गर्न सकिन्छ। मेयरको रूपमा बालेनले आफ्नो कार्यशैली मार्फत फरक छाप छोड्ने प्रयास गरे। अवैध संरचना हटाउने अभियान, सार्वजनिक स्थानहरूको संरक्षण र सहरी व्यवस्थापनमा सुधार ल्याउने पहलहरू उनले गरे। तर उनका केही निर्णयहरू विवादित पनि बन्यो। त्यसका बावजुद राष्ट्रिय राजनीतिमा उनको चर्चा सेलाएन। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनले उनलाई देशकै कार्यकारी पदमा पुर्याएको छ। त्यो पनि बहुमत मात्र नभएर करिब 2/3 सरकारको उनले नेतृत्व गर्दैछन्। देशमा देखिएको बेथिति र भ्रष्टाचारलाई अन्त्य गर्ने म्यान्डेट जनताले बालेनलाई दिएका छन्। त्यो म्यान्डेट पूरा गर्ने जिम्मेवारी बालेनको काँधमा आइपुगेको छ। परम्परागत राजनीति र नीति निर्माण तहमा देखिएको संकीर्णताले के बालेनलाई काम गर्न सहज होला? झन्डै 2/3को सरकारले संविधानमा देखिएका त्रुटिहरू सच्याउला? 2046 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि भ्रष्टाचार सम्बन्धी छानबिन होला? अनि रासोपाकै घोषणापत्रमा उल्लेख भएका 100 बुँदे करारपत्र बालेनले कार्यान्वयनमा ल्याउला? अब बालेनको अग्निपरीक्षा सुरु भएको छ।